जानकारी दिन र कार्यक्रमको औपचारिक सुरुवात गर्न उपस्थित भएका छौँ। हाम्रा बालबालिकामा लुकेर रहेका प्रतिभा खोज्ने, उनीहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर दिने र उनीहरूको आत्मविश्वास बढाउने एउटा महत्त्वपूर्ण अभियान हो। हामीले बालबालिकाको प्रतिभालाई सही समयमा सही अवसर दिन सक्यौँ भने उनीहरू भविष्यमा अझै राम्रो गर्न सक्नेछन् भन्ने विश्वासका साथ यो कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। जेसीआई व्यास नगर, जेसीआई अर्थात् जुनियर च्याम्बर इन्टरनेसनल युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो। नेपालमा जेसीआईको स्थापना सन् 1964मा भएको थियो भने जेसीआई व्यास नगर सन् 1994मा सिनेटर रामलाल श्रेष्ठज्यूको नेतृत्वमा स्थापना भएको थियो। जेसीआई व्यास नगरले स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, सामाजिक सेवा, वातावरण संरक्षण, युवा नेतृत्व, व्यक्तित्व विकास लगायतका विभिन्न क्षेत्रहरूमा काम गर्दै आइरहेको छ। समाजका युवाहरूलाई नेतृत्व गर्न सिकाउने, उनीहरूको क्षमता र दक्षता बढाउने तथा समुदायमा सकारात्मक काम गर्ने वातावरण बनाउने हाम्रो मुख्य उद्देश्य हो। जेसीआई व्यास नगरले वर्षभरि विभिन्न सामाजिक तथा रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले गर्ने हरेक कार्यक्रमको उद्देश्य कुनै न कुनै समाजमा सकारात्मक परिवर्तन ल्याउनु नै हो। यही सोचलाई निरन्तरता दिँदै हामीले व्यास नगर साईनिङ्ग स्टार कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ। यो कार्यक्रम मार्फत विशेष गरी बालबालिकामा लुकेर रहेका प्रतिभा खोज्ने र उनीहरूलाई आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर दिने हाम्रो प्रयास हो। हामीलाई विश्वास छ, हरेक बालबालिकाभित्र कुनै न कुनै एउटा प्रतिभा लुकेको हुन्छ, तर त्यसलाई देखाउने एउटा राम्रो मञ्च र अवसर पनि आवश्यक हुन्छ। त्यो एउटा अवसर भनेको व्यास नगर साईनिङ्ग स्टार पनि हो। त्यसैले यो कार्यक्रमलाई हामीले केवल एउटा प्रतियोगिताको रूपमा मात्र हेर्दैनौँ। यो बालबालिकाको प्रतिभा पहिचान गर्ने, उनीहरूको आत्मविश्वास बढाउने र भविष्यका लागि सक्षम बनाउन सहयोग गर्ने एउटा अभियान हो। अब प्रश्न आउँछ, व्यास नगर साईनिङ्ग स्टार किन आयोजना गर्दैछौँ त? हामी सबैलाई थाहा छ, आजका बालबालिका नै भोलिका भविष्य हुन्। हरेक बालबालिकामा कुनै न कुनै प्रतिभा हुन्छ। कसैलाई गीत गाउन मनपर्छ, कसैलाई नृत्य गर्न, कसैलाई अभिनय गर्न, कसैलाई बोल्न वा आफ्ना कुरा प्रस्तुत गर्न राम्रो लाग्छ। कतिपय बालबालिकामा नेतृत्व गर्ने क्षमता पनि हुन्छ, तर सबै बालबालिकाले आफ्नो प्रतिभा देखाउने अवसर पाएका हुँदैनन्। कतिपय बालबालिका प्रतिभावान हुँदाहुँदै पनि मञ्चको डर, आत्मविश्वासको कमी वा उचित अवसर नपाएका कारण आफ्नो प्रतिभा बाहिर ल्याउन सकिरहेका हुँदैनन्। त्यसैले हामीले एउटा यस्तो मञ्च बनाउने प्रयास गरिरहेका छौँ जहाँ बालबालिकाले आफ्नो प्रतिभा देखाउन सकुन्, नयाँ कुरा सिक्न सकुन् र आफूभित्र क्षमता पहिचान गर्न सकुन् भनेर सन् 2013मा जेसीआई व्यास नगरका धरोहर पूर्व अध्यक्ष जेसीआई सिनेटर एक प्रसाद श्रेष्ठज्यूको परिकल्पनामा यो व्यास नगर साईनिङ्ग स्टार सुरु भएको थियो। यो बालबालिकालाई अवसर दिने एउटा माध्यम हो। हाम्रो उद्देश्य केवल को पहिलो भयो, को दोस्रो भयो भनेर विजेता छनौट गर्नु मात्र होइन। हामी सहभागी प्रत्येक बालबालिकामा सबै केही सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। उनीहरूलाई आफ्नो कुरा निर्धक्कसँग बोल्न सक्ने बनाउनु, मञ्चमा उभिन सक्ने आत्मविश्वास बढाउनु, अरूसँग मिलेर काम गर्न सिकाउनु र नेतृत्व गर्ने क्षमता विकास गर्नु हाम्रो मूल उद्देश्य हो। त्यसै गरी उनीहरूमा अनुशासन, सृजनशीलता, सामाजिक जिम्मेवारी र सकारात्मक सोचको विकास होस् भन्ने हाम्रो चाहना पनि हो। अन्त्यमा प्रतियोगिता सकिएर घर फर्कँदै गर्दा उनीहरूले केवल एउटा प्रमाणपत्र वा पुरस्कार मात्र लिएर नजाउन्, एउटा अनुभव, नयाँ आत्मविश्वास र जीवनमा काम लाग्ने नयाँ सिप लिएर जाउन् भन्ने पनि मुख्य सोच हो। त्यसैले हामी भन्छौँ, व्यास नगर साईनिङ्ग स्टार एउटा प्रतियोगिता मात्र होइन, बाल प्रतिभालाई अवसर र भविष्यलाई दिशा दिने एउटा अभियान हो। अब म व्यास नगर साईनिङ्ग स्टारको विगतका यात्राबारे केही कुरा राख्न चाहन्छु। अहिले हामी यो कार्यक्रम 11औं संस्करणमा आइपुगिसकेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। एउटा कार्यक्रम लगातार 11औं संस्करणसम्म आइपुग्नु भनेको त्यसप्रति समुदाय, अभिभावक, विद्यालय र बालबालिकाको विश्वास रहेको प्रमाण पनि हो। विगतका 10 संस्करणहरूबाट हामीले धेरै बालबालिकाहरूलाई यस मञ्चमा ल्याउने अवसर पाएका छौँ। धेरै बालबालिकाहरूले यहाँबाट आफ्नो प्रतिभा प्रस्तुत गर्ने, नयाँ कुरा सिक्ने र आफूभित्र क्षमता पहिचान गर्ने अवसर प्राप्त गरिसकेका छन्। हाम्रा पुराना पुराना प्रतियोगीहरू अहिले विभिन्न क्षेत्रमा अघि बढिरहनु भएको छ। कोही सङ्गीत तथा गायनमा हुनुहुन्छ, कोही कला र अभिनयमा हुनुहुन्छ, कोही शिक्षा, स्वास्थ्य, कानुन, व्यवसाय लगायत विभिन्न क्षेत्रमा आफ्नो करियर बनाइराख्नु भएको छ। तर हाम्रो लागि उनीहरूले कुन क्षेत्र सफलता पाए भन्ने महत्त्वपूर्ण कुरा होइन, उनीहरूमा आएको आत्मविश्वास र व्यक्तित्वमा आएको परिवर्तन हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। हिजो मञ्चमा उभिन डराउने एउटा बालबालिका आज सयौँ मानिसको अगाडि निर्धक्क भएर बोल्न सक्छ। हिजो आफ्नो प्रतिभा प्रस्तुत गर्न हिचकिचाउने बालबालिका आज आफ्नो क्षमता देखाउन तयार हुन्छ। यही परिवर्तन नै व्यास नगर साईनिङ्ग स्टारको वास्तविक सफलता हो। विगतका संस्करणबाट हामीले एउटा कुरा के महसुस गरेका छौँ भने बालबालिकालाई अवसर दिनुपर्छ, उनीहरूलाई विश्वास गर्नुपर्छ र उनीहरूलाई सही वातावरण दिनुपर्छ। अवसर पाएपछि उनीहरूले आफूलाई प्रमाणित गर्न सक्छन्। त्यसैले 10वटा संस्करणको अनुभव र सिकाइ लिएर हामी अहिले 11औँ संस्करणलाई अझ व्यवस्थित, अझ गुणस्तरीय र अझ प्रभावकारी बनाउने प्रयासमा छौँ। हाम्रो चाहना यस वर्ष पनि धेरै प्रतिभावान बालबालिकाहरूलाई यो मञ्चमा ल्याउने र उनीहरूको प्रतिभालाई अझ राम्रोसँग अगाडि बढाउने हो। हामीले जितेका ट्रफी भन्दा ठुलो उपलब्धि हाम्रा प्रतियोगीहरूको आत्मविश्वास हो र यही हाम्रो 10औँ संस्करणको सबैभन्दा ठुलो सफलता हो। हामीले विगतका कार्यक्रमबाट धेरै कुराहरू सिकेका छौँ। त्यही अनुभवलाई आधार बनाएर यस वर्ष कार्यक्रमलाई अझै व्यवस्थित, निष्पक्ष र बालबालिकाको लागि उपयोगी बनाउने हामीले प्रयास गरेका छौँ। त्यसै गरी हामीले यस वर्षभन्दा पहिले अडिसन प्रक्रियालाई व्यवस्थित बनाएका छौँ। प्रत्येक प्रतियोगीले आफ्नो प्रतिभा प्रस्तुत गर्ने समान अवसर पाउनेछन् र निर्णायकहरूले निश्चित मूल्याङ्कन मापदण्डका आधारमा अङ्क प्रदान गर्नुहुनेछ। यसले प्रतियोगितालाई अझ पारदर्शी र निष्पक्ष बनाउन सहयोग गर्नेछ। त्यसै गरी हामीले अनुभवी तथा विभिन्न क्षेत्रसँग सम्बन्धित निर्णायकहरू मार्फत प्रतियोगीहरूको प्रतिभा मूल्याङ्कन गर्ने व्यवस्था गरेका छौँ। अडिसनबाट छनौट भएका प्रतियोगीहरूका लागि हामीले एक महिनाको विशेष प्रशिक्षण सञ्चालन गर्नेछौँ। हाम्रो उद्देश्य उनीहरूलाई केवल प्रतियोगिताको लागि तयार गर्नु मात्र होइन, उनीहरूको व्यक्तित्व र क्षमता विकास गर्नु पनि हो। प्रशिक्षणका क्रममा उनीहरूले personality development, public speaking, leadership, communication skill, confidence building, stage performance लगायतका विभिन्न विषयमा प्रशिक्षण दिइनेछ। अब म यस वर्षको प्रतियोगिता कसरी सञ्चालन हुन्छ भन्ने विषयमा छोटो जानकारी गराउन चाहन्छु। प्रतियोगितालाई मुख्य रूपमा अडिसन, छनौट र प्रशिक्षण गर्दै ग्रान्ड फिनालेसम्म हामी अगाडि बढिनेछ। पहिलो चरणमा अडिसन राउन्ड हुनेछ। सबैभन्दा पहिला जुन अडिसनमा यहाँहरूले हामीले तोकेका छौँ वर्ष 9देखि वर्ष 15 सम्मका जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ। जस्तै कि स्पिच हुनसक्छ, सिङ्गिङ हुनसक्छ, डान्सिङ हुनसक्छ, आर्ट हुनसक्छ, एक्टिङ हुनसक्छ र आफूलाई मन लागेका केही प्रतिभाहरू प्रस्फुटन गर्न सक्नुहुनेछ। र अडिसनमा प्रतियोगीहरूले introduction and communication, confidence and stage presence, talent and technical skill, performance and creativity, theoretical general knowledge तथा ओभरअल इम्प्याक्ट लगायतका पक्षलाई हामीले मूल्याङ्कन गर्नेछौँ, जसको फुल मार्क्स 100 रहनेछ। र निर्णयहरूको मूल्याङ्कनको आधारमा उत्कृष्ट प्रतियोगीहरूको अर्को चरणको लागि हामीले छनौट गर्नेछ। जुन अडिसन चाहिँ हाम्रो मिति 2083 साउन 30 र 31 गते दमौली सेकेन्डरी स्कुल, दमौली कलेज पनि भन्ने गर्छौँ, ब्यास 4मा बिहान 11 बजेदेखि 4 बजेसम्म रहनेछ। र त्यसपछि हाम्रो दोस्रो चरण भनेको टप 20 सेलेक्सन हुनेछ र यसमा चाहिँ हामीले 20जना सेलेक्सन गरिसके पछाडि हामी चाहिँ तेस्रो चरण भनेको ट्रेनिङ एन्ड डेभलपमेन्टमा जान्छौँ। छनौट भएका जुन प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एक महिनासम्म विभिन्न विधामा प्रशिक्षण दिइनेछौँ। यस अवधिमा उनीहरूले प्रतिभा मात्र होइन, व्यक्तित्व, आत्मविश्वास, नेतृत्व क्षमता, कम्युनिकेसन स्किल लगायतका विषयमा चाहिँ विशेष हामीले ध्यान दिइनेछ। र त्यसै गरी अन्तिममा ग्रान्ड फिनाले हुनेछ। ग्रान्ड फिनाले सम्पूर्ण प्रशिक्षण तथा तयारी पुरा भइसकेपछि हामीले चाहिँ ग्रान्ड फिनाले गर्छौँ। ग्रान्ड फिनालेमा प्रतियोगीहरूको विभिन्न चरणको प्रदर्शन र निर्णायकहरूको मूल्याङ्कनको आधारमा winner, first runner up, second runner up तथा विभिन्न टाइटल एवार्ड हामीले घोषणा गर्नेछौँ। यसरी अडिसनदेखि ग्रान्ड फिनालेसम्मको सम्पूर्ण यात्रा एउटा बालबालिकाको प्रतिभा खोज्ने मात्र नभई उसको क्षमता र व्यक्तित्व विकास गर्ने यात्राको रूपमा हामी अगाडि बढ्नेछौँ।
अब जुन यो 20 जना हामीले सेलेक्ट गर्छौँ, एक महिनासम्मको विभिन्न क्षेत्रमा अनुभवी प्रशिक्षणहरूबाट हामीले उहाँहरूलाई चाहिँ विशेष प्रशिक्षण चाहिँ प्रदान गर्नेछौँ, जसमा चाहिँ personality development, public speaking, leadership, communication skill, confidence building, stage presentation, dance, ramp walk, team building, project work, social responsibility, financial literacy, cyber crime awareness, artificial intelligence र सँगसँगै हामीले त्यो एक महिनाको दौरानमा एजुकेसन टुर पनि गर्छौँ। यसरी हेर्दा व्यास नगर साईनिङ्ग स्टार केवल एउटा प्रतिभा होइन, प्रतियोगिता होइन, बालबालिकाको सिकाइ र व्यक्तित्व विकासको एउटा अवसर पनि हो। हाम्रो चाहना के हो भने प्रतियोगिता सकिएपछि हरेक बालबालिका पहिलेभन्दा बढी आत्मविश्वासी, अनुशासित, सृजनशील र सक्षम भएर घर फर्कियोस्। उनीहरूले यहाँबाट केवल एउटा प्रमाणपत्र वा पुरस्कार मात्र होइन, जीवनमा काम लाग्ने ज्ञान, सिप र राम्रो अनुभव पनि लिएर जाउन् भन्ने हाम्रो मूल उद्देश्य हो। यसै गरी एक महिनाको प्रशिक्षणपछि जुन हाम्रो ग्रान्ड फिनाले हुन्छ, त्यो ग्रान्ड फिनाले चाहिँ हामीले मिति 2083 असोज 3 गते दमौली सभा हल दिउँसोको 3 बजेबाट हामीले सुरु गर्ने लक्ष्य लिएका छौँ। र त्यसमा हामीले जुन व्यास नगर साईनिङ्ग स्टार ग्रान्ड च्याम्पियन भनेर चाहिँ नगद रु 26,026, त्यसै गरी first runner up 15,026, second runner up रु 10,026, साथै ट्रफी, प्रमाणपत्र र अन्य आकर्षक पुरस्कारहरू पनि हामीले प्रदान गर्छौँ। र त्यसै गरी प्रतियोगीहरूको फरक फरक क्षमता, प्रतिभा र उत्कृष्ट प्रस्तुतिलाई सम्मान गर्नको लागि विभिन्न टाइटल एवार्डहरू पनि हामीले प्रदान गर्छौँ, जस्तै कि outstanding personality award, best stage presence award, most charming smile award, best dressed contestant award, excellence in discipline award, outstanding project presentation award, people's choice award, community impact award, photogenic excellence award, most confident performer award. यी सबै जुन विजेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रु 2026 को साथसाथै ट्रफी, प्रमाणपत्र र अन्य विभिन्न पुरस्कारहरू पनि पाउनुहुनेछ। र यसै गरी हामीले यसपटक चाहिँ कार्यक्रमको जुन अडिसन हुन्छ, हाम्रो अडिसन चरणमा चाहिँ सबैभन्दा बढी धेरै विद्यार्थीहरू जुन स्कुलदेखि सहभागी गराउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हाइएस्ट पार्टिसिपेसन एवार्ड भनेर चाहिँ एउटा स्कुललाई हामीले ट्रफी पनि तयार बनाएर राखेका छौँ। र यसबाट चाहिँ हामीले विद्यार्थीहरूलाई पनि आफ्नो विद्यालयहरूलाई पनि आफ्नो विद्यार्थीहरूको प्रतिभा पहिचान गरी उनीहरूको अवसरमा सहयोग गराउन थप प्रोत्साहन मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को भनेको हाम्रो कार्यक्रमको टिकटको व्यवस्थापन भनेर पनि छ। यसमा चाहिँ हामीले रु 250 र 500 को चाहिँ दुई प्रकारको टिकटको व्यवस्था गरेको छ। यो टिकट मुख्यतया हामीले प्रतियोगी बालबालिकाहरूलाई आफ्नो मार्केटिङ स्किल, कम्युनिकेसन स्किल र आफूले चिने जानेका मानिसहरूसँग समन्वय गरेर कार्यक्रमको प्रचार गर्न सिकाउने उद्देश्य मात्र हो। यो एउटा कुराले हामीलाई विशेष स्पष्ट गर्न चाहन्छौँ भने, हामी एउटा स्पष्ट के जानकारी गराउन चाहन्छौँ भने टिकट बिक्रीको आधारमा कुनै पनि प्रतियोगीलाई विजेता छनौट गरिने छैन। अर्थात् जसले धेरै टिकट बिक्री गर्यो उसले विनर बन्ने वा टाइटल एवार्ड जित्ने भन्ने हुँदैन। प्रतियोगिताको मूल्याङ्कन निश्चित मापदण्ड र निर्णायकहरूको निष्पक्ष मूल्याङ्कनको आधारमा हुनेछ। टिकट बिक्रीलाई हामीले प्रतियोगीहरूको management skill, marketing skill, community skill र आफ्नो कार्यक्रमप्रति जिम्मेवारी बोध विकास गर्ने एउटा अभ्यासका रूपमा मात्र लिएका छौँ। यसका धेरै उदाहरण हामीसँग विगतका संस्करणहरूमा पनि छ। विगतमा कुनै पनि टिकट बिक्री नगरेका प्रतियोगीहरू पनि आफ्नो प्रतिभा र मूल्याङ्कनका आधारमा विनर तथा विभिन्न अवार्डका विजेताहरू भइसक्नु भएका छन्। त्यसैले अभिभावक तथा प्रतियोगीहरूले टिकट बिक्रीलाई लिएर धेरै टिकट बेच्नै पर्छ नत्र जितिँदैन भन्ने कुरा भ्रम नराख्नु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगिताको जित टिकट बिक्री होइन, प्रतिभा, प्रस्तुति, मेहनत, अनुशासन, आत्मविश्वास र समग्र मूल्याङ्कनले निर्धारण गर्नेछ। हाम्रो उद्देश्य बालबालिकालाई टिकट बेच्न दबाब दिने होइन, उनीहरूलाई व्यवहारिक रूपमा मार्केटिङ, कम्युनिकेसन स्किल र नेटवर्किङ जस्ता जीवन उपयोगी सिप सिकाउने हो। र अब अन्त्यतिर आउँदा म यस कार्यक्रमको सफलताका लागि आवश्यक सहयोग र सहभागिताको बारेमा पनि केही कुरा राख्न चाहन्छु। यसले यस्तो ठुलो कार्यक्रम जेसीआई व्यास नगरले मात्र सफल हुँदैन, यसका लागि हामी सबैको साथ र सहयोग आवश्यकता हुन्छ। सबैभन्दा पहिला हामीलाई विद्यार्थीहरूको साथ चाहिन्छ, विद्यालयहरूको साथ चाहिन्छ। विद्यालयहरूले आफ्नो विद्यार्थीभित्र रहेका प्रतिभा पहिचान गरेर उनीहरूको यो अवसरमा सहभागी गराइदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसैगरी अभिभावकहरूको विश्वास पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। यसैगरी स्थानीय सरकार, उद्योगी, व्यवसायी, विभिन्न सङ्घ संस्था तथा प्रायोजकहरूको पनि आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा सम्पूर्ण समुदायको सहभागिता हामी चाहन्छौँ। त्यस्तै अब म यहाँ उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो कार्यक्रमलाई समाचारको रूपमा मात्र होइन, बालबालिकाको प्रतिभा विकाससँग जोडिएको एउटा अभियानको रूपमा हेरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको एउटा समाचारले कुनै पनि एउटा बालबालिकाको यो कार्यक्रमको सहभागी हुने अवसर दिन सक्छ। तपाईँहरूको एउटा सकारात्मक समाचारले कुनै अभिभावकलाई आफ्नो छोराछोरीभित्र रहेको प्रतिभा पहिचान गर्न प्रेरित गर्न सक्नेछ। तपाईँहरूको एउटा अन्तर्वार्ताले एउटा बालबालिकामा म पनि केही गर्न सक्छु है भन्ने आत्मविश्वास पैदा गर्न सक्छ। त्यसैले यस कार्यक्रमको बारेमा सकारात्मक सूचना, समाचार तथा प्रचार प्रसार मार्फत आम समुदायसम्म पुर्याइदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण विद्यालयका प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाज्यूहरूलाई आफ्नो विद्यार्थीभित्र लुकेको प्रतिभा पहिचान गरी उनीहरूलाई व्यास नगर साईनिङ्ग स्टारको मञ्चसम्म ल्याइदिन पनि अनुरोध गर्दछु। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई अरूसँग तुलना गर्नुको साटो उनीहरूभित्र रहेको प्रतिभालाई बुझेर अवसर र प्रोत्साहन दिन आग्रह गर्दछु। हामीलाई थाहा छैन, आज हाम्रै अगाडि आफ्नो पहिलो प्रस्तुति दिन लागेको एउटा बालबालिका भोलि गएर गायक, कलाकार, चिकित्सक, अधिवक्ता, शिक्षक, उद्यमी वा देशको नेतृत्व गर्न सक्ने एउटा व्यक्ति बन्न सक्छ। त्यसैले हामीले दिन सक्ने एउटा सानो अवसर पनि उनीहरूको भविष्यको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। अन्त्यमा जेसीआई व्यास नगर साईनिङ्ग स्टार एउटा ट्रफी जित्ने प्रतियोगिता मात्र होइन, यो बालबालिकालाई अवसर दिने, आत्मविश्वास बढाउने, प्रतिभा पहिचान गर्ने, नेतृत्व सिकाउने र भविष्यको लागि तयार गर्ने एउटा अभियान हो। हामी सबै मिलेर एउटा यस्तो मञ्च बनाऊ जहाँ हरेक बालबालिकाले भन्न सकोस्, मेरो पनि प्रतिभा छ र मेरो प्रतिभा देखाउने अवसर पनि छ। यस महत्त्वपूर्ण अभियानमा साथ, सहयोग र सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।